नर्मल स्टुडेन्टहरूको लागि त धेरै कम्पिटिसनहरू, धेरै प्रतियोगिताहरू भइ नै रहेको हुन्छ नेपालमा पनि। र किर्तिपुरमा जाने बेलामा मैले त्यहाँ भिजुअली इम्पेयर्ड दृष्टिविहीन बालबालिकाहरूसँग इन्टरेक्ट गर्ने मौका पाएँ। एक्चुअली क्विजको कुरा गर्ने भन्दा म पहिलादेखि नै स्कुल पढ्दाखेरि नै एउटा दृष्टिविहीन बालबालिकाहरूका लागि क्विज ब्याटल भनेर एउटा हाजिरी जवाब प्रतियोगिता, यसलाई नेसनल लेभलमै लानुपर्छ जस्तो फिल गरेँ। वास्तवमा एउटा कुनै पनि दृष्टिविहीन मानिसहरू हेर्छौँ मैले, हामीले अन्धा भन्नुहुन्न उहाँहरूलाई होइन, दृष्टिविहीन भन्नुपर्छ, भिजुअली इम्पेयर्ड भन्नुपर्ने हुन्छ। शब्दावलीमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। नेपालमा त भएकै छैन अहिलेसम्म र इन्टरनेसनल लेभलमा पनि अहिले हामीले रिसर्च, अहिलेसम्मको रिसर्च अनुसार हामीले अहिलेसम्म पनि भेटेका छैनौँ।
नमस्ते, म कलाकार अनुविक्रम साई र तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
नवीनजी, यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
अचेल हाम्रो Live and Lead International Private Limited भन्ने हाम्रो सोसियल इन्टरप्राइज कम्पनी खोलेको छौँ र त्यसकै मैले नै एउटा यो फाउन्डर चेयरम्यानको जिम्मा मैले नै लिएको छु र त्यहाँबाट अहिले हामीले क्विज ब्याटल भनेर एउटा दृष्टिविहीन बालबालिकाहरूका लागि क्विज ब्याटल भनेर एउटा हाजिरी जवाब प्रतियोगिताको सञ्चालन गर्दैछौँ।
त्यो गर्नुपर्छ भन्ने जोस जाँगर होइन, सरकार एउटा मुख हेर्नु नसकेको, गर्नु नसकेको काम चाहिँ यो चाहिँ मैले गर्नुपर्छ भन्ने कसरी लाग्यो तपाईँलाई?
एक्चुअली क्विजको कुरा गर्ने भन्दा म पहिलादेखि नै स्कुल पढ्दाखेरि नै डिस्ट्रिक्ट लेभलका, जोनल लेभल र रिजनल लेभलका क्विजहरूमा पार्टिसिपेट गर्ने र जित्ने गरेका थिएँ र त्यसै क्रममा नेसनल लेभलको क्विज पनि खेलियो, नेसनल लेभलको क्विज पनि जितियो र बिस्तारै क्विज मास्टर पनि भइयो र क्विजकै वातावरण धेरै दिनसम्म घुलमिल भएको कारणले एकचोटि हामी ल्याब स्कुल किर्तिपुरमा गएका थियौँ र किर्तिपुरमा जाने बेलामा मैले त्यहाँ भिजुअली इम्पेयर्ड दृष्टिविहीन बालबालिकाहरूसँग इन्टरेक्ट गर्ने मौका पाएँ र त्यहाँ देख्दाखेरि वास्तवमा यिनीहरूसँग पनि धेरै ट्यालेन्टहरू लुकेका रहेछन्, प्रतिभाहरू लुकेका रहेछन्, त्यसलाई हामीले बाहिर निकाल्नुपर्छ, प्रस्फुटन गराउनुपर्छ भन्ने हिसाबले र एउटा हाम्रो क्विज पनि भएको थियो किर्तिपुरमै ल्याब स्कुलमै। त्यहाँ हुँदाखेरि एउटा क्विजमा पनि ठ्याक्क दृष्टिविहीन बालबालिकाहरूको लागि हामीले क्विज पनि गरायौँ। त्यो ल्याब स्कुलकै विद्यार्थीहरू र एउटा दुइटा बाहिरको स्कुलहरूको सहभागिता थियो त्यसमा। त्यहाँबाट हेर्दाखेरि they played so well होइन। त्यहाँबाट हामीले के लाग्यो भन्दाखेरि वास्तवमा they can fight with the normal one पनि र यिनीहरूलाई नेसनलमा नभएर अन्तर्राष्ट्रिय जगतमा पनि यिनीहरूको पहिचान गराउनुपर्छ भन्ने हिसाबले एउटा नेसनल लेभलको हामीले यो क्विज ब्याटलको एउटा हाम्रोमा कन्सेप्ट आयो।
कसरी प्रेरणा मिल्यो? यो सरकारले गर्नु नसकेको काम एउटा युवा घोडा धसेरै लागिरहनु भएको छ, यो चाहिँ प्रेरणा कहाँबाट मिल्यो?
एक्चुअली नर्मल स्टुडेन्टहरूको लागि त धेरै कम्पिटिसनहरू, धेरै प्रतियोगिताहरू भइ नै रहेको हुन्छ नेपालमा पनि र यो क्विज कन्टेस्टमा मैले अघि पनि भने म क्विज कन्टेस्टमै घुलमिल भएको कारणले वातावरण नै क्विजमय भनौँ न, आफ्नो प्यासन नै त्यही फिल्डमा भएको कारणले जब त्यहाँ त्यो स्कुलमा गएर मैले जुन सेकेन्डरी लेभलको क्विज कन्टेस्ट भएको थियो भ्याली उपत्यका व्यापी, त्यहाँ देखेर नै यसलाई नेसनल लेभलमै लानुपर्छ जस्तो फिल गरेँ र त्यहाँका बच्चाहरू जो भिजुअली इम्पेयर्ड थिए, वास्तवमा हाम्रा देशहरूमा पनि छन् त्यस्ता भिजुअली इम्पेयर्ड जसले चान्स पाउन सके भने अन्तर्राष्ट्रिय राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा नै नेपालको नाम हामीले इतिहासका पानामा सुरक्षित राख्न सक्छन् जस्तो लागेर हामीले किन न यसलाई इनिसिएट गर्ने। र अझ एउटा रोचक कुरा के रहेछ भन्दाखेरि यो नेसनल लेभलको क्विज एउटा दृष्टिविहीन बालबालिकाहरूको लागि नेपालमा त भएकै छैन अहिलेसम्म र इन्टरनेसनल लेभलमा पनि अहिले हामीले रिसर्च, अहिलेसम्मको रिसर्च अनुसार हामीले अहिलेसम्म पनि भेटेका छैनौँ। भनेपछि नेपालबाट पहिलोचोटि हामीले नेसनल लेभलको क्विज ब्याटल दृष्टिविहीनका लागि पुरै वर्ल्डमै हामीले नेसनल लेभलको पहिलोचोटि गर्दैछौँ।
तपाईँले भन्नुभयो म क्विजको लागि जाँदाखेरि भेट भयो दृष्टिविहीनहरूसँग भन्नुभयो, तिनीहरू र आफूमा के भिन्नता पाउनुभयो तपाईँले क्विजमा या तपाईँहरूसँग खेल्दाखेरि उनीहरू प्रतिस्पर्धामा कस्तो देखिनुभयो उनीहरू?
Actually they are so concentrated होइन, एकदमै कुनै पनि कुरा सोद्धाखेरि उनीहरूले जुन एटेन्सन दिने एकदमै फिर्मली डिटरमाइन्ड भएर होइन हुन्छ नि, जुन कन्सन्ट्रेसन जुन देखेँ मैले त्यहाँबाट एकदमै म प्रेरित भएँ। एक्चुअली भनौँ न, कसैले हामीले भिजुअली इम्पेयर्डलाई अलि हे दृष्टिले हेर्ने गरेका छौँ होइन, हाम्रो समाजले होइन यिनीहरूले केही गर्न सक्दैनन् जस्तो लाग्छ नि त होइन। बट त्यहाँबाट के देखेँ भन्दाखेरि हामीभन्दा बढी कन्सन्ट्रेसन पावर उनीहरूमा हुँदो रहेछ। कुनै पनि विषयमा हामीले क्वेसन गर्दाखेरि, घुमाएर क्वेसन गर्दा पनि the way they give the answer it's really appreciating. त्यो देखेर एकदमै वास्तवमा एउटा नर्मल मान्छेभन्दा पनि नर्मल मान्छे जस्तै भन्नु पनि मिल्छ र नर्मल मान्छेभन्दा पनि बढी एउटा ट्यालेन्ट प्रतिभा हामीले भिजुअली इम्पेयर्डमा पनि पाउन सक्छौँ।
र केही उदाहरणहरू पनि छन् हाम्रा समाजमा, जसरी सृष्टि केसीहरू हाम्रो हुनुहुन्छ।
मैले उसकै कुरो जोड्नु खोज्दै थिएँ तपाईँनिर, यो सृष्टि केसीको अहिले
हजुर हजुर, एक्चुली वास्तवमा उहाँले एकदमै सही नै भन्नुभयो। एक त हामीले त एनालाइज गर्ने हो, त्यो त उहाँले अलरेडी त्यो भिजुअल इम्पेयर्ड भइसकेपछि उहाँहरूले फिल गर्नुभएको कुरा हो। तर अहिले हामीले एउटा एनालाइसिसको हिसाबले हेर्ने हो भने वास्तवमा एउटा कुनै पनि दृष्टिविहीन मानिसहरू हेर्छौँ अहिले हामीले अन्धा भन्नुहुन्न उहाँहरूलाई होइन, दृष्टिविहीन भन्नुपर्छ, भिजुअली इम्पेयर्ड भन्नुपर्ने हुन्छ। शब्दावलीमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। दृष्टिविहीन युवा युवतीहरूलाई भनौँ, दृष्टिविहीन मानिसहरूलाई जुन हामीले बाटोमा हेर्ने गर्छौँ, उनीहरूको जुन कन्सन्ट्रेसन पावर हुन्छ बाटोमा हिँड्दाखेरि, ड्रेसअपदेखि लिएर, ड्रेसअप पनि एउटा नर्मल मान्छेभन्दा उनीहरूले क्लिन, एकदमै क्लिनिङ, आफूलाई सौदो खालको एकदम सरसफाइ होइन, त्यस्तो खालको लुगाहरू लाउने र बाटोमा हिँड्दा पनि एकदमै के कुन बाटोमा हिँड्दाखेरि कहाँ खाल्टो छ, कहाँ के छ, गाडी छ, they know each and everything. भनेपछि एउटा नर्मल मान्छेभन्दा भन्छ, अझ भन्ने हो भने उनीहरूको सिक्स सेन्स खुलेको हुन्छ भन्न सकिन्छ। एउटा नर्मल मान्छेभन्दा एकदमै कन्सन्ट्रेसन पावर बढी हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत विचारमा चाहिँ, भिजुअल इम्पेयर्ड भनौँ या दृष्टिविहीन मानिसहरूमा।
तपाईँले यो कसरी देशव्यापी गराउँदै हुनुहुन्छ भन्ने मैले सुनेँ, पुरा जिल्लालाई समेट्दै हुनुहुन्छ।
हामीले अहिले नेपाल दृष्टिविहीन महासङ्घसँग पनि हामीले डाटा कलेक्सन गऱ्यौँ र यसरी स्थलगत भ्रमणकै क्रममा, रिसर्च गर्ने क्रममा हामीले 55वटा जिल्लामा हामीले यो क्विज सञ्चालन गर्दैछौँ। 55वटा जिल्लाबाट हामीले एउटा टिममा 2जना हुनेछन् र 55वटा जिल्लाबाट हामीले सिलेक्सन गरेर हामीले भ्यालीमा ल्याउनेछौँ र भ्यालीमा अरू राउन्डहरू क्वार्टर फाइनल, सेमी फाइनल र फाइनलका राउन्डहरू हामीले सञ्चालनमा ल्याउनेछौँ।
तपाईँले भन्नुभयो देशव्यापी गर्दैछु भने राज्यबाट कतिको सहयोग पाउनु भएको छ?
अहिलेसम्म ठ्याक्कै अब औपचारिक रूपमा हामीले पाएका छैनौँ। यो मैले अघि पनि भनिहालेँ, हामी अहिले युथहरूले नै गरेका हौँ। सो अहिले युवाहरूद्वारा यो विभिन्न क्षेत्रमा आबद्ध रहेका नेपाली युवा जमातद्वारा भनौँ सञ्चालन गरेको एकदमै नवीनतम एउटा स्टेप हो यो होइन। र अहिलेसम्म हामीले अप्रोच गर्दैछौँ, धेरैजनालाई अप्रोच गर्दैछौँ, हामीले नेपाल सरकारलाई पनि अप्रोच गर्दैछौँ। अब हेरौँ, अहिलेसम्म त्यस्तो सहयोग भइसकेको अवस्था छैन र होपफुली आशा गरौँ अब उहाँहरूले हाम्रो कन्सेप्टलाई उजागर गर्ने, हौसला दिने, उत्साह गर्ने हिसाबले केही सहयोग गर्नुहुनेछ कि, हामीलाई प्रोत्साहन गर्नुहुनेछ कि भन्ने आशावादी छौँ।
अनि यो गर्दाखेरि त खर्च लाग्ला, धेरै खर्चको मैले देखेँ होइन, सबै जिल्लाहरूमा गएर डाटा कलेक्सन गरेर तिनीहरूको हाजिर जवाफ गरेर अनि त्यहाँदेखि काठमाडौँ ल्याउनु पर्ने होला होइन, त्यस कारणले त एकदमै खर्च देखेँ। यो खर्च चाहिँ कसरी जुटाउनुहुन्छ तपाईँले?
एक्चुअली हाम्रो यो टेलिभिजन सो प्रोग्राम नै भएकोले, टेलिभिजन सो प्रोग्राम भएकोले हामीले यसमा स्पोन्सरहरू किन पनि भन्दाखेरि हाम्रो यो 16वटा एपिसोडको प्रोग्राम हुन्छ र अवार्ड सेरेमनी शुद्ध गरेर 17वटा एपिसोड हुन जान्छ र 17वटामा हामीले केही मिनट, धेरै होइन, हामीले एकदमै वैज्ञानिक तौरले यो प्रोग्राम सञ्चालनमा ल्याउनेछौँ। र यसमा हामीले केही एडभर्टाइजमेन्टको समय पनि राख्छौँ। त्यहाँ चाहिँ हामीले नेपालको जति पनि इन्भेस्टरहरू छन्, ठुलो ठुलो इन्भेस्टर कम्पनीहरू र अस्ति भर्खर हाम्रो भूकम्प गयो, बाढी गयो, त्यहाँ पनि हाम्रो इन्भेस्टरहरूले सहयोग गर्नुभएको छ होइन। र हामीलाई आशा छ युवाहरूद्वारा यो सञ्चालन गरेको एउटा नवीनतम स्टेप, त्यो पनि यो कतै नभएको, नेपालमा पहिलोचोटि भएको यो स्टेपलाई उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरामा पनि आशावादी छु।
कतिको सफल हुन्छ भने कतिको आशावादी हुनुहुन्छ तपाईँ?
एक्चुअली
एकदमै गाह्रो छ होइन, चुनौती नै एकदमै चुनौती छ, त्यही भएर मैले तपाईँलाई यो प्रश्न गरेँ।
एकदमै हजुरले एकदमै सही क्वेसन सोध्नुभयो होइन नवीनजी। यहाँ कस्तो छ भन्दाखेरि गर्छु भनेर आँट गर्नु नै एउटा सफलताको एउटा खुड्किला पार गर्नु हो भन्ने म ठान्छु होइन। हामीले एउटा गर्छौँ भनेर एउटा आँट गरिसक्यौँ, त्यो नै हामीलाई एउटा फर्स्ट एचिभमेन्ट हामीले त्यसलाई लिएको छौँ होइन। र हामीसँग क्विज मास्टरको रूपमा हाम्रो क्याप्टेन विजय लामा हुनुहुन्छ र उहाँले पनि हामीलाई गाइडेन्स गरिराख्नु भएको छ। त्यही भएर हाम्रो टिमवर्क र हाम्रो क्विज मास्टर सबै कुरो देखायो, सबै कुरो हाम्रो टिम नै जब हामी स्ट्रङ हुन्छौँ त्यसपछि हाम्रो सोचाइ राम्रो छ, टिम राम्रो छ भनेपछि पक्कै पनि आशावादी छौँ। हामीले यसलाई सफलतापूर्वक लैजाने कुरामा हामी यसमा पनि आशावादी नै छौँ हामी।
तपाईँले भन्नुभयो अब फर्स्ट सेकेन्ड थर्ड अब तपाईँले जिल्लाबाट छनौट गरेर ल्याउनुहुन्छ, यहाँनिर एकदम ठुलो प्रोग्राम गरेर टिभीबाट अनएयर गरेर नेपाल टेलिभिजन र एनटिभी प्लसबाट अनएयर गर्नुहुन्छ, अनि त्यहाँबाट तपाईँले फर्स्ट सेकेन्ड थर्डलाई कस्तो प्राइजको के व्यवस्था गर्नुभएको छ?
एकदमै सर, यसमा यो सबै कुरो नयाँ नयाँ छ यसमा होइन। हामीले फर्स्टलाई 3 लाख क्यास प्राइज, त्यसै गरी सेकेन्डलाई 2 लाख क्यास प्राइज, त्यसै गरी थर्डलाई चाहिँ हामीले 1 लाख क्यास प्राइज, टोटल भनेको 6 लाख क्यास प्राइज रहेको छ। यो सम्भवतः नेपालको जति पनि नेसनल लेभलको क्विज भएको छ त्यसमध्येको एकदमै नेपालमा ठुलो राशि भएको एउटा क्विज कन्टेस्ट हुन गइरहेको छ। यो
धेरै खर्च कतिको अनुमान गर्नुभएको छ? टोटल एमाउन्ट चाहिँ कति जति लाग्ला भनेर तपाईँले अनुमान गर्नुभएको छ?
हाम्रो टोटल हिसाब गर्ने भने 40देखि 50सम्मको हाराहारीमा हाम्रो खर्च जान्छ, 40देखि 50 लाखसम्म। किनकि अब किन भन्दा पनि अब यसपछिको नेक्स्ट क्वेसन किन आउन सक्ला होइन, कसरी आउन सक्ला होइन, मैले बिचमा नै एन्सर दिन खोजेँ। कस्तो भन्दाखेरि यसमा म अघि नै भनिहालेँ, यो नयाँ प्रोग्राम हो। नयाँमा पनि हामीले फर्स्ट इम्प्रेसन is last impression हामी भन्छौँ। सुरुमै हामीले राम्रो तरिकाले देखाउन सकेनौँ भने we cannot win the heart of people होइन, हामीले मान्छेहरूको त्यो मन जित्न सक्दैनौँ। त्यही भएर हामीले धेरै कुरा यसमा प्रोडक्सन हाउसदेखि लिएर टेलिभिजन सोदेखि लिएर क्यास प्राइज होइन, हामीले 55वटा जिल्ला भिजिट गर्नुपर्ने हुन्छ। त्यही भएर यो सबै गरेर हामीले 40देखि 50को बजेटिङ छुट्याएका छौँ हामीले।
जसले तपाईँलाई अहिले तपाईँ राम्रो काम गर्नेको लागि सहयोगको लागि सहयोगको भावनाहरू धेरैले जगाउँछन् होइन, जसले तपाईँलाई तपाईँको कम्पनीलाई या तपाईँलाई यो दृष्टिविहीन सम्बन्धी काम गर्दै हुनुहुन्छ, हाजिर जवाब प्रतियोगिता गराउँदै हुनुहुन्छ होइन, त्यसको लागि सहयोग गर्नु पऱ्यो भने कसरी गर्ने?
हामीलाई अब हामीले स्पोन्सरका धेरै हामीले स्पोन्सर भनेर छुट्याएका छौँ। जसरी हामीलाई
जसले व्यक्तिगत रूपमा तपाईँलाई कुनै देश या बाहिरबाट या नेपालभित्रबाट सहयोग गर्नु चाहनुहुन्छ उहाँहरूको लागि कसरी सहयोग गर्नु सक्नुहुन्छ?
उहाँले डाइरेक्ट हाम्रो लिभ एन्ड लिड इन्टरनेसनलको हाम्रो पेज पनि रहेको छ, ग्रुप छ। हामीले उहाँले हामीलाई liveandleadinternational@gmail.comमा हामीले मेल गर्न सक्नुहुनेछ, म्यासेज पठाउन सक्नुहुनेछ। र त्यसै गरी हाम्रो liveandleadinternational.comमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ, हामी फलोअप गर्नेछौँ।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई या श्रोता या तपाईँलाई सहयोग गर्ने भाव जसले जगाउनुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
एकदम पनि यो अहिले नै हामीले यो युवाहरूद्वारा विभिन्न क्षेत्रमा, अघि पनि मैले भनेको थिएँ, विभिन्न क्षेत्रमा आबद्ध रहेका हामी युवाद्वारा नै सञ्चालन गरेको एउटा यो एकदमै नयाँ काम हो, इनोभेटिभ वर्क हो र यसलाई सबैले मिलेर नै यसलाई समापन गर्नुपर्ने हुन्छ। किनकि कुनै पनि काम एक्लै सम्भव छैन, हाम्रो टिमवर्कले सम्भव गर्नुपर्छ। टिमवर्क र हामीसँग एउटा दृढ इच्छा शक्ति छ भने हामीले पक्कै पनि गर्न सक्छौँ। र यो सम्पूर्ण जनमानस र दर्शकहरूमा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो लिभ एन्ड लिडबाट हामीले क्विज ब्याटल, हामीले दृष्टिविहीनहरूको लागि क्विज ब्याटल गर्दैछौँ। यस क्विज ब्याटलमा यहाँहरूको वरिपरि रहेका जति पनि दृष्टिविहीन बालबालिकाहरूको स्कुलहरू छन्, विद्यालयहरू छन्, हामीले यो माध्यमिक तहको यो क्विज कन्टेस्ट भएकोले त्यस्ता बालबालिकाहरू छन् भने र उनीहरूलाई यस्ता क्विज कन्टेस्ट आउँदैछ है भनेर त्यसरी एउटा इन्फर्मेसन गर्ने र हामीसँग यदि आबद्ध भएर या हामीसँग सहयोग गर्न चाहनुहुनेछ भने मैले अघि नै liveandleadinternational@gmail.comमा हामीसँग सम्पर्कमा आएर हामीलाई सहयोग गर्न सक्नुहुनेछ र हामीले गर्ने प्रोग्रामलाई पछि प्रोग्राम सञ्चालनमा आइसकेपछि प्रोग्रामलाई हेरेर हामीलाई साथ दिने हुनेछ भन्ने कुरामा विश्वास राखेको छु र त्यही अनुरोध पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। मान्छेले चाह्यो भने जे पनि गर्नु सक्छ भनेर यो तपाईँको सम्भव होस्। अनलाइन टिभी परिवारको तर्फ धेरै धेरै शुभकामना नवीनजी।
धन्यवाद अनलाइन टिभी नेपाललाई र नवीन गिरीजी तपाईँलाई पनि।
Thank you so much.
Thank you so much.
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।